मोहन्याल गाउँपालिकाका अध्यक्ष नवलसिंह रावलज्यू, यहाँलाई सुदूर अनलाइनमा हार्दिक स्वागत छ।
धन्यवाद।
म कार्यक्रम सञ्चालक लीलाजङ साईका साथमा। स्थानीय तहको निर्वाचन भएको 3 वर्ष बित्यो र चौथो बजेट असार 10 गते गाउँसभाले ल्याइसकेको छ नीति तथा कार्यक्रममा। विगत 29 सालदेखि साबिक सुँगुरखाल गाविसको स्थानीय तहको धेरै लामो समयसम्म नेतृत्व गर्नुभयो र 2032-33 सालमा जिल्ला पञ्चायतको पनि सदस्य भएर काम गर्नुभयो र निरन्तर सर्वहारा किसान, श्रमजीवी किसानको पक्षमा निरन्तर अहोरात्र खटिरहनुभयो, जनतालाई थाहै छ। र निरन्तर भ्रष्टाचार विरुद्धको घुसखोरी र उत्पीडित जनताको मुक्तिको लागि, भ्रष्टाचार न्यूनीकरण उन्मूलनको लागि र मादक पदार्थ अन्तको लागि यस्ता कुरामा लाग्नुभयो। तर पछिल्लो समयमा फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रकोमा पनि पुनः साबिकको सुँगुरखाल, पौन्डन र मोहन्याललाई गाभेर मोहन्याल गाउँपालिका बनाइयो। यो स्थानीय तहमा पनि जनताले निर्वाचित गरे र अधिकांश सिंहदरबारका 22वटा अधिकार जनताको घर दैलोमा भनियो, तर जनताले त्यो अनुभूति पाएनौँ भन्ने गुनासो छ। यो 3 वर्ष कसरी बित्यो?
यो 3 वर्ष अत्यन्तै अन्यलको परिस्थितिमा बित्यो, किनभने एक त मोहन्याल गाउँपालिकाको स्थायी कार्यालय हुन सकेन, यसका सम्पूर्ण कामहरू धनगढीबाटै सञ्चालन भए। त्यसो भएको हुनाले यो जुन किसिमको मेरो विचार थियो, मेरो सोचाइ थियो, जनताको निमित्त आएका रकमहरू जनताको पक्षमा जनस्तरसम्म पुग्नुपर्छ भन्ने मेरो चाहना थियो। त्यो चाहना यो मोहन्याल गाउँपालिकाको केन्द्र नतोकेको कारणले सफल हुन सकेको छैन। म प्रयत्नशील छु, फेरि पनि बाँकी 2 वर्षमा यो 2-3 वर्षभित्र भएका सम्पूर्ण अनियमितता र त्यो जनताको निमित्त आएको जुन पैसाको दुरुपयोग भएको भन्ने कुरा जनताको गुनासो छ। यो गुनासोको बारेमा पनि म छानबिन गर्नको निमित्त लागि पर्नेछु भन्ने कुरा यो सञ्चार माध्यमबाट म भन्न चाहन्छु।
अध्यक्षज्यू, भ्रष्टाचारको विरुद्धमा निरन्तर अभियान चलाउनु भयो लामो समयसम्म, करिब 45 वर्षसम्म। तर स्थानीय तहको आइसकेपछि र करोडौँको रुपियाँमा आएको बजेट 7वटा वडामा भागभन्डा गरियो र सुरुवात वर्षदेखि नै मोहन्यालका वडाहरूमा स्थानीय तहमा व्यापक भ्रष्टाचार भयो भनेर विभिन्न सञ्चार माध्यममा आयो। त्यसलाई नियन्त्रण गर्ने अथवा रोक्ने प्रयास भएन, दिन प्रतिदिन भ्रष्टाचार बढिरहेको छ नि।
यस सम्बन्धमा 75-76 सालमा नै उपाध्यक्षज्यूको अध्यक्षतामा भ्रष्टाचार समूह सम्बन्धी छानबिन समिति गठन गरेको छ र यो छानबिन समितिले अहिलेसम्म आफ्नो प्रतिवेदन दिन सकेको छैन। मलाई आशा छ यो प्रतिवेदन सार्वजनिक भइसकेपछि अनि यसमा भएका अनियमितताको बारेमा आवश्यक कारवाही अगाडि बढाउने कुरा म भन्न चाहन्छु।
करिब त्यसको समय अवधिभन्दा धेरै नाघिसक्यो। उहाँलाई पटक पटक सार्वजनिक गर्नुहोस् प्रतिवेदन भन्ने किन भन्नु भएन, पहल गर्नु भएन भन्ने छ, मौन बस्नुभयो भन्ने कुरा पनि छ त।
एकदम यो गलत कुरा हो। प्रत्येक दिन भनिरहेको छु, समय समयमा भनिराखेको छु कि यो प्रतिवेदन चाँडो सार्वजनिक गर्नुहोस् भनेर मैले बार बार भनिसकेको छ। उहाँले किन गर्न सक्नुभएको छैन, उहाँले जान्ने कुरा हो, उहाँसँग सोध्ने कुरा हो।
र विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारणले लकडाउन लामो समय चल्यो। श्रमजीवी जनताका लागि चाहिँ साँझ बिहान छाक टार्न गाह्रो हो भनेर राहत वितरण गरियो र कामको सिलसिलामा विदेश अथवा भारतबाट आएका नागरिक र वडावासीहरूका लागि पनि क्वारेन्टाइनको व्यवस्थापन गरियो। क्वारेन्टाइनमा बस्ने नागरिकहरूका लागि धेरै खर्च भयो। त्यो पनि व्यापक, त्यसमा पनि अनियमितता भयो, भ्रष्टाचार भयो भन्ने आएको छ। अहिलेसम्म त्यसको हिसाब किताब लेखाजोखा पनि सार्वजनिक गरिएको छैन। कहिले हुन्छ सार्वजनिक?
यो पनि मलाई लाग्छ छिटै हुन्छ, किन भनेपछि नि अब हामीले यो कोरोनासँग सम्बन्धित कुरालाई रोकथाम गर्ने अभियानमै छौँ, फुर्सद पाएको छैन। अनि हामीलाई खुसीको कुरा छ, अहिलेसम्म हाम्रो गाउँपालिका कोरोना मुक्त छ र केही समय मलाई लाग्छ यो कुरालाई पनि हामी छानबिनको विषय बनाएर सार्वजनिक गर्ने तयारीमा लागिरहेको छ।
अर्को कुरा, सङ्घीय संविधान सभाका सदस्य रबनी चौधरीले मोहन्याल गाउँपालिका अथवा साविक सुँगुरखाल गाविसलाई एउटा आफ्नो सांसद कोषबाट दिएको एम्बुलेन्सको खर्च व्यवस्थापन, ड्राइभर खर्च, मर्मत खर्च गाउँपालिकाले बिहोरेको र उसको चाहिँ आम्दानी स्रोत चाहिँ स्वास्थ्य चौकीले लियो, त्यो अहिले पारदर्शी नभएको गुनासो पनि आएछ।
यो कुरा पनि सत्य हो। अहिलेसम्म त्यस्तो कुराहरू गाउँपालिकाले सम्पूर्ण त्यसको तेल हाल्नेदेखि लिएर सबै कुरा गाउँपालिकाले गरिरहेको छ। त्यसबाट आएको आम्दानी स्वास्थ्य संस्थामा छ भन्ने कुरा मलाई पनि थाहा छ। अब हेरौँ यो पनि निकट भविष्यमा के हो भन्ने कुरा जनसमक्षमा आउनेछ।
निरन्तर लामो समयदेखि कैलालीको सबभन्दा विकटमा रहेको साविक सुँगुरखाल र हाल मोहन्याल गाउँपालिका भौगोलिक बनावट निकै विकट छ। यत्रो भौगोलिक विकटको क्षेत्रलाई पनि पैदलै लगभग 77 वर्षको उमेरमा पनि पैदलै जनताको सेवा गर्छु भनेर सवारी साधनको प्रयोग गर्नु भएन, तर पछि स्वास्थ्यले साथ नदिएपछि प्रयोग गर्नुभयो। तर त्यो सवारी साधन क्वारेन्टाइन व्यवस्थापनको समयमा निमित्त प्रमुख प्रशासकीय जयनन्द जैसीज्यूले फर्किँदाखेरि आफ्नो पसलको सामान दैनिक ओसार पसार भयो, आलु भयो, त्यसमा मादक पदार्थ भयो अनि सुर्तीजन्य पदार्थ दैनिक ओसार पसार भयो, त्यसको दुरुपयोग भयो, शक्तिको आडमा चाहिँ दुरुपयोग भयो, जनताको व्यापक गुनासो छ, त्यसमा मौन किन रहनुभयो भन्ने गुनासो छ।
मौन रहेको छैन। मैले पनि यो कुराहरू सञ्चार माध्यमबाट, सामाजिक सञ्जालबाट थाहा पाएको छु। यस सम्बन्धमा मैले आवश्यक छानबिन गर्ने कुराहरू मैले सार्वजनिक रूपमा भनिसकेको छु र आगामी दिनहरूमा यसको सत्य तथ्य कुरा छानबिन गरेर जनसमक्ष आउनेवाला छ।
र अर्कोतिर कर्मचारीमा पनि जुन टिएडिए हुन्छ, उहाँले आफू नजिककालाई चाहिँ धेरै टिएडिए खुवाउनु भयो, अन्य कर्मचारीलाई चाहिँ गर्नु भएन, सौतेलो व्यवहार गर्नुभयो, गाउँपालिकाले चाहिँ सम्मानजनक कर्मचारीको चाहिँ श्रमलाई चाहिँ शोषण गर्यो भन्ने छ। आगामी दिनमा यसलाई सुधार्ने अथवा निष्पक्ष कर्मचारी परिचालनका लागि पहल गर्नुहुन्छ त?
एकदमै गरिन्छ त्यो कुरा गुनासो कर्मचारीहरूबाट पनि मैले सुनेको छु र यसमा पनि के भइरहेको छ भन्ने कुरातर्फ पनि मेरो ध्यान जानेछ।
अर्कोतिर साधन स्रोतमा मोहन्याल गाउँपालिका निकै धनी छ। यहाँको वन जङ्गल र बालुवा ढुङ्गा गिट्टी त्यो दिन प्रतिदिन अवैध तरिकाले ओसार पसार भएको छ, त्यसको संरक्षण हुन सकेको छैन। र अरू वैज्ञानिक वन अथवा सामुदायिक वनमा पनि बर्सातमा व्यापक हरिया रुख ढाल्ने र पछि आदेश लिएर टाँचा लगाएर काठ ओसार पसार हुन्छ। यो दिन प्रतिदिन मोहन्याल गाउँपालिकाको विनाशकारीले तराई जिल्ला चाहिँ जोखिममा छ। यो नियन्त्रण रोकथामका लागि के पहल हुन्छ अब?
त्यसको लागि त मैले सुरुका दिनदेखि नै पहल गरिराखेको छु। हेरौँ आगामी दिनसम्म पनि मेरो यो पहल जारी रहनेछ। किनभने यसमा अब ठुल्ठुला नेतादेखि लिएर काठ तस्करदेखि लिएर वन कर्मचारी संलग्न भएर काम गरिरहेको कुराहरू यसो थाहा पाइरहेको छु र आगामी दिनहरूमा पनि कडाइका साथ यो कुरालाई रोकथाम गर्नको निमित्त कडाइका साथ मेरो कदमहरू अगाडि जानेछ भन्ने कुरा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
विभिन्न सामुदायिक वनका पदाधिकारीहरू, उपभोक्ताहरू नेपाल कम्युनिस्ट पार्टीकै आबद्ध छन् र अहिले मोहन्याल गाउँपालिकामा बहुमत दुई तिहाईभन्दा नि बढी चाहिँ कम्युनिस्ट पार्टीकै छ, कम्युनिस्ट पार्टीकै सरकार छ। कम्युनिस्ट पार्टीले जनताको, श्रमजीवी जनताको अथवा समृद्ध मोहन्याल, सुखी मोहन्यालका लागि चाहिँ पहल गरेन, जनताको व्यापक गुनासो छ।
त्यो गुनासो समाधान गर्नको लागि नै आगामी दिनहरूमा मेरो तर्फबाट गर्ने सम्पूर्ण प्रयासहरू म गर्नेछु।
अध्यक्षज्यू, अर्कोतिर करिब मैनौर राजमार्गदेखि 52 किलोमिटरको दूरीमा मोहन्याल गाउँपालिकाको कार्यालय खिमडी छ र यो यहाँ आउनका लागि बर्सातमा सुर्खेतको पञ्चपुरी र चौकुनेको बाटो भएर जनप्रतिनिधि कर्मचारी यहाँ मोहन्याल गाउँपालिकाको कार्यालयमा आउनुपर्ने बाध्यता रह्यो र यहाँ अहिले यहाँको स्थानीय किसानले, गाउँलेले 40, 50, 60, 80सम्म किलोको दरले नुन खानु परेको बाध्यता छ। यो कहिले अन्त्य हुन्छ?
अब यो त यो लामो समय लाग्छ, मलाई लाग्छ यो तुरुन्तै गाउँपालिकाको पहलले हुनेवाला छैन। यसमा विशेष गरेर केन्द्रले ध्यान पुर्याउन सकेपछि यो केही समयभित्र यो समस्या समाधान होला, होइन भने गाउँपालिकाको तर्फबाट तत्काल यसको समाधान हुनेवाला अवस्था छैन।
अर्कोतिर जुन 3 वर्षसम्म छन्, जुन गतिमा मोहन्याल गाउँपालिका जानु पर्थ्यो, आन्तरिक जनप्रतिनिधिको विवादले चाहिँ गति लिन सकेन, अब गति लिन्छ?
अब कोसिस गरौँ कति लिन्छ लिन्न, भौतिक आगामी दिनहरूमा थाहा हुन्छ।
र यहाँ दक्ष जनशक्ति छैन, काम गर्न पनि गाह्रो छ। यहाँ नेट वाइफाईको व्यवस्था छैन, कर्मचारीहरूलाई चिन्ताको विषय बनेको छ। यहाँ खिमडीमा रहेर कसरी काम गर्ने, कसरी जनताको सेवा दिने, सेवा गराई कसरी सेवा गर्ने भन्ने चिन्ता छ। व्यवस्थापन कहिले हुन्छ?
अब यो व्यवस्थापन पनि अब मलाई लाग्छ एक वर्षभित्र, धेरै धेरै समय नलाग्न सक्छ। यो कुरा पनि एक वर्षभित्रै निराकरण हुन्छ, यसको समाधान हुन्छ, खोजिन्छ जस्तो मलाई लाग्छ।
अहिलेसम्म जनताले जताकतै आलोचनाको विषय बनेको छ। मोहन्याल गाउँपालिका आफ्नै भूगोलमाबाट चाहिँ सेवा दिन सकेन र आफ्नै भूगोल फले बिसौनामा चाहिँ सेवा केन्द्र राखेर चाहिँ सेवा दिने भनिया ठाउँमा पनि बर्दगोरियाको गाउँपालिकाको बौनिया बजारमा रहेर सेवा दियो भनेर व्यापक गुनासो आएको छ। आफ्नै भूगोलबाट सेवा दिनु पर्यो र समयमै पाए पर्ने ठाउँमा गाउँपालिकाको कार्यालय बनाउनु पर्यो अथवा खिमडीबाटै भए पनि सेवा दिनु पर्यो भन्ने गुनासो आएको छ। आवाज उठिरहेको छ जनताको।
आजकलका मान्छेहरू सुविधाभोगी छन्, दुर्गम ठाउँमा कुनै मान्छे बस्न चाहँदैन। त्यस कारणले दुर्गम ठाउँ मौनाल गाउँपालिकाको भएको कारणले यो फाइदा उठाएर सदरमुकाममा बसेर यो रजाइ गरिरहेको कुरा यो सबैले जानकारी छ। यसमा पनि म लागि परेको छु। अब हेरौँ कहाँसम्म यो सक्षम गर्न सकिन्छ, यो भविष्यमा थाहा हुने कुरा हो।
लेखापाल धनगढी बस्नुहुन्छ, प्रमुख प्रशासनिक अधिकृत कहिले सोल्टा, कहिले फलेबिसौना, कहिले बौनिया। यो झोले कार्यालय अन्तका लागि जनताको व्यापक गुनासो भएको र पीडित पनि भएको र सेवा गराइ पनि एकदम मर्कामा परेकोले अब सेवा गराइले छिटो छरितो सेवा लिन सक्छन् त?
अब कोसिस गरौँ, कोसिस जारी छ। मलाई लाग्छ जहाँसम्म अब यो निकट भविष्यमा यो कुराको पनि चिनोपानो हुन्छ जस्तो लाग्छ।
सुशासन, अनुशासन र सुशासन, पारदर्शिता, जफाइदेयता अबको दिनमा मोहन्याल गाउँपालिकाले गर्न सक्छ त?
अब यो त गाह्रो कुरा छ, किनभने यो जनतालाई सेवा दिनुपर्छ भन्ने भावना बोक्ने मान्छेहरूको कमी छ। त्यस कारणले यो भन्ने कुरामा मौनाल गाउँपालिकामा लागू हुनुपर्ने कुराहरू अलिक जटिल छ। फेरि पनि कोसिस गरिरहेको छु, जसरी पनि जनतालाई छिटोमा छिटो सेवा सुविधा पाउन सकिन्छ भन्ने कोसिसमा छु। हेरौँ भविष्यमा के गर्न सकिन्छ।
अध्यक्षज्यू, अर्कोतिर धेरै 30-35 जना जनशक्ति मोहन्याल गाउँपालिकामा चाहिन्छ। एकजना वडा सचिव बाहेक सबै स्वास्थ्यले धानेको छ। जनताले पाउनुपर्ने सेवा सही तरिकाले पाएका छैनन्। प्राविधिक मान्छेले प्रशासनको काम गर्न सक्दैन। यो जनशक्ति कर्मचारीको पदपूर्ति कहिले भइसक्छ? अब 3 वर्षसम्म हुन सकेन।
यसको लागि केन्द्र सरकारमा बार बार लेखी पठाउने काम पनि भएको छ, भर्खरै पनि गरिरहेको छु। अब केन्द्रले यो पठाउन सकेको छैन। अब गाउँपालिकाले गर्न सक्ने यसको क्षमता पनि छैन, यसलाई अधिकार पनि नभएको कारणले यो कुरा यसरी नै लट्किरहेको अवस्था छ।
अर्कोतिर विगत लामो समयदेखि कृषिको अनुभव र कृषिलाई प्राथमिकता दिनुभएको थियो। मोहन्याल गाउँपालिका अध्यक्ष कृषि आधुनिक परियोजना लागू गरिएको छ, त्यो पनि द्रुत गतिमा जान सकेन, पारदर्शी भएन, सदुपयोग भएन भन्ने छ।
भएको छैन। गत वर्षका कुराहरूमा पनि फलफुलका बिरुवाहरू पनि मलाई लाग्छ शत प्रतिशत सफल हुन सकेको छैन। अहिले पनि त्यो कार्यक्रम छ, हेरौँ अब के गर्न सक्छ। जति छिटो गरेर यसलाई पनि हामीले छिटै छिटै गर्ने भन्ने तयारीमा छ।
अन्तमा मोहन्यालवासी जनतालाई के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
अहिले भनेको सबभन्दा ठुलो समस्या भनेको कोरोनाकै समस्या हो। यो कोरोना रोकथामको निमित्त हामी सबै आफ्नो तर्फबाट लागौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ भन्ने कुराहरू सम्पूर्ण मैनालीवासीहरूलाई आग्रह गर्न चाहन्छु।
सुदूर अनलाइनमा समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।